चलाउनु पर्छ जस्तो लाग्यो यार, मजाले बसेर एकछिन। So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको त्यस्तै 9:30 यस्तै यस्तै भयो होला। कति बजी कललाई?
9-7।
9 बजेर 7 मिनट गयो अरे। अनि म चाहिँ बिहानै उठेर खानासाना भात तरकारी बनाएर घर सरसफाइ गरेर बल्ल फ्री भएर बसेको। अनि फ्रिजमा अलिकति मासु रहेछ, त्योसँग भात खाइदिएँ कि। मासु देखेपछि त कन्ट्रोलै हुँदैन क्या फेरि। के तरकारी पकायो आलु बन्दा अनि त के हो भन्छ नि, त्यो डल्ली उठान जस्तो के, त्यो के भन्थ्यो बिर्सेँ मैले हेर्नु हो, त्यही पकाएको। अनि फ्रिजमा हेर्न गएको त मासु रहेछ, अनि त्यसलाई त साइड लगाइदियो नि त। अनि बाबा र मम्मीले त्यो खानुहुन्छ, अनि मैले त मासुसँग भात लाम्मै खाइदिएँ नि त। अनि खाएर अहिले चाहिँ टन्न भएर बसेको। अनि हाम्रो काल दाई के छ काल दाई?
ठिक छ एकदम।
मर्निङ।
Morning morning.
कपाल त
अनि अरू ठिकै छ?
एकदम कटरिना कैफ जस्तो देखिएको तपाईँले त कपाल पालेर।
हो र।
अनि मैले हिजो न्युजै भएर देखेको थिएँ कि आप्पै आप्पै आप्पै। तपाईँले हेर्नुभयो त्यो आन्दोलन?
हल्का हल्का।
हल्का हेर्नुभयो। म त अरूभन्दा नि त्यो बिचरा त्यो मान्छे मरेको कि आप्पै आप्पै थ्याट बिचरा पत्रकार मऱ्यो, अनि बिचरा को को यस्तो थ्याट के गरे होला जुलुस यार, त्यस्तो विधि यार, डरै लाग्ने यार। के भन्नु चाहनुहुन्छ काकी? हेर्नुभयो पो नि तपाईँले? हेर्नुभयो है? अब थ्याट डरै लाग्ने यार। मैले त जाने अझ त्यो आम्मा त्यो भातभट्टीमा चोर्न गएको, ए भगवान्, त्यो हातमा के अरे अँ नि त्यो हातमा रेड लेबल रे, गोर्खा स्ट्रङ रे, दिक्दा लाग्ने। एकतिर हाँस्नु लाग्छ बिचरा, एकतिर कोही टाउको फुटाछन्, कोही आफ्नो ज्यान मारेछन्, यतापट्टि माओवादी रे, यतापट्टि एमाले रे ढुङ्गा हानाहान रे, यता बिचरा सशस्त्र प्रहरी मरेर बाँच्नु भयो। ए यो त ढुङ्गा खाएर त कुनामा त्यो जाली त के अरे छेक्ने कुरै फुटाइदिएको कि थ्यात। त्यस्तो विधि चाहिँ नगर न यार। भयो विकास भयो होला नि त देश त्यसरी त। आमा बन्यो हेर त झलल्ल बोले अहिले त देश त। मर्यौ मर्ने मरे, बाँच्ने बाँचिरह, अझ जुलुस कति हुने हो, कति मर्नै बाँकी छ। ठिक छ, अब के देश बचाऊ के के भन्थे नि, बचाइरह देश अब। ल अब म पनि यसो बाहिरतिर निस्किन लाग्यो, कुमार दाई भातिर जान्छु कि सुजन मामा भातिर जान्छु एकछिन, यसो गाडी चलाउनु नि पऱ्यो नि त, सिक्नु पनि छ, त्यही भएर त्यता जान्छु कि कता जान्छु। अनि आमा दिदी के हो त तिमी त आहा आरामै एकछिन छ जिन्दगी पाइखाउ तिमीले त। अँ के काल दाइ कसको ठेकी ठेकी के भयो अरे?
के बाहिर उठ्यो अब यही सजिलो लाग्यो।
मलाई खान्न के, कहाँ खसी मासु भात खाइरह, अन्डासँग भात हुन्छ त। ल के अब म नि अब बिस्तारै निस्किनु पर्ला, यता दाइले बोलाइरहनु भएको छ है। यसो घुम्दै जाऊँ कता कता हुन्छ। माथि दिदीघरतिर आएको, अनि भात खाँदै रहेछ, अनि मुही पनि पारेको रहेछ कि यहाँ चाहिँ होइन, उता काका घर चाहिँ मुही पारेको छ, मुही ल्याएको छन्, अनि हाम्रो घर पनि पारेको भन्दैको अहिले लिन जानु पर्ला भन्नुभएको थियो। को को खेलिरहन् बुढाहरू माथि बल खेलिरहन् त टन्नै छन् है। अनि टक्क लगाएर चन्दन भाइसँग काम थियो, चन्दन भाइ रहेनछ, त्यो कता गयो गयो उता गएको थियो, सानो भिडियो हाल्नु थियो त नि, अब फर्किनु पर्छ। दिदी क्यारी हौ? ल कुमार दाई घर गएँ, कुमार दाई घर गएर एकछिन बसेर आमा कस्तो गर्मी हो, थैत डरै लाग्ने यार। अनि टक्क मम्मीले चाहिँ है मुही हाल्नु लाउनु भएको छ, टक्क लाएर झ्याल खोल्नु, झ्याल लाउनु त, झ्याल खोल्नु बस्न साई सर एसी हो नि त, यो त
पङ्खा छैन,
पङ्खा बिग्रियो के। तपाईँलाई के त एउटा कुरो भन्नु, तपाईँ जाडै भएर त यो ज्याकेट लाएर हिँड्ने
कस्तो जाडो भएर नि अलिअलि भने पनि गोरो हुन आँटे, पित्त हुन्छ कि भनेर।
केले त? अनि हामी चाहिँ के भन्ने त त्यसो भए?
जति बाक्लो होला त्यति गोरो हुन्छ है।
हामी चाहिँ
के थाहा छैन।
हो जुन
त्यस मिठो मुही
यहाँ चाहिँ गिलास ला।
भयो अरूले खाएको देखेर नै खानु मन लाग्ने कस्तो चिज है।
भयो
भयो त्यो भयो पुग्यो। ल अब हामी त त्यहाँ खोलामा जाने काम छ। अब एकछिन त्यहाँ गाडी साडी गइसकेको छ है। अब मुही खान मात्र आयो, मुही चाहिँ खाएँ। अब तेर्सिन पर्ला। के भएर दाइ, के भएर जिन्दगी?
जिन्दगी
फेरि अघि गीत गाएर गाइदिनु।
कहाँ गीत पनि घरिघरि गाइदिएको।
चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि,
झोले भयो जिन्दगी झोलै बोकेर जाने भो,
के सोचे थिए जिन्दगीमा के के भयो आज,
के भयो आज दुईटा झोला बोकेर हिँड्यो घग्रा घग्रू घाममा।
कालो हुन्छ।
अलिअलि गोरो हुन आँटेको थियो, त्यो पनि
कुमार दाइको गीत सुन्नु पायो भने अझै मजा आउँछ। ल अब त्यहाँ गएर टक्क म्यासेज मागेर त्यसपछि खोलामा गएर पसार लाग्नुपर्छ। आपाको रुखको छारी मुनि बसेर आहा हावा खाँदै मजाले। ए पढ्ने बेलामा पढेन, अहिले कपी कलम समाएर बस्यो जिन्दगी।
अहिले पढिरहेको त नि,
अहिले पढिरहेको जिन्दगी
त्यही नपढायो भएर त ऊ त्यस्तो काम हाँगेको त नि, पढायो थोरै आएको थियो।
आगे। ल हाम्रो काम चाहिँ त्यहाँ भइरहेको छ, टक्क लगाएर टिप्पर सिप्पर आएको छ, रोलर सोलर आएको छ। त्यो माथि बाटो बनाउनु लाग्छ होला मलाई जहाँसम्म लाग्छ।
खोला होइन, खोला उता लगा सबै गोठा बनाउनुला,
ए
यस्तो आइडिया सबै हाम्रो
बाटो बाटो यतिकै त हुनु परिहाल्यो नि। अनि माथि पनि बाटो बनाउनु लाग्छ होला। अनि हाम्रो चाहिँ फेन्टा फेन्टा अनि दाइलाई चाहिँ रारा, मलाई चाहिँ वाइ वाइ चाउचाउ लिएर आएको छ।
धेरै बन्यो होला कि।
मैले भोक लागेपछि खानुपर्ने हुन्छ। अनि फेन्टा चाहिँ मैले खाइदिइसकेँ, अलिकति चिसो भएको थियो त्यहाँदेखि हानिदिएको। यस्तो रिसा, यस्तो रिसा होइन, यस्तो रिसा
खानेकुरा त कहाँ रोक्छ त, झन् अलि नखाऊ पेट घट्छ भन्दा मान्दैन।
अनि खाएर घटाउँछ अरे बा। कति
भात टन्नै खाऊ बरु, खाजा नखाऊ कि,
नै मेरो पेट बोकेर हिँड्नु पऱ्यो जस्तो।
भातले घट्दैन, भातले केही हुन्न, बुझ्यो?
ल भातमा के हुन्छ भन्थ्यो नि, के अरे के भन्थ्यो,
कार्बोहाइड्रेट।
कार्बोहाइड्रेट हो कि के हुन्छ भनेर जस्तो लाग्छ भातमा। भात धेरै खानुहुन्न भन्छ नि। हिजो चाहिँ खाएँ मैले, जे होस् अलिकति भात, भोक लागिरहेको थियो। अनि फेरि हिजो बिहान नि खा सुजन दाई, तपाईँ, म, शङ्कर दाई अनि अर्को दाई भएर कि मुगलिनमा के डेन्जरै हान्थ्यो नि। ल अब यहाँ बसेर मजाले अब गफसप गरिन्छ दाजुभाइ, अरू त के नै गर्न सकिन्छ र। सकियो क्या ठाडै त साह्रै नसकिन्छ लेख्न पैसा छैन यार। के पैसा उठेर जाऊँ भनेको दाइ, दाइ किवी सुत्यो भने कि मान्छे नि हो, उठ्नु भने सायद बिहान भइसक्यो।
त्यो गर्ने
भाइ शीतल भएर हावा आएर आनन्दले। फेरि यहाँ आयो नि यिनीहरू, यहाँ अघि कराएको थियो कि यिनीहरूलाई नाल भनेर। हामी पनि के विधि चर्केको हो, गाडै खट्ने गरेर यार दिगदार लाग्ने यार। थत् यस्तो कुन्दाको कालो मान्छे झन् कालो हुने भयो यार, दिगदार लाग्ने यार। गाह्रो छ दाजुभाइहरू, के गर्ने अब, ठिक छ। अनि यसो त्यो यहाँ बाउला ठाउँमा आएको, के भन्छ अरे, यसो भिडियो सिडियो बनाऊँ भनेर हेरौँ न। ओ दाइ के छ, आरामै आरामै एकछिन छ? के अनि काम गर्नु पऱ्यो है। केटाहरूले यत्रो खोताल्दै रहेछ अनि कराइहाल्छ नि यार है। अनि त यत्रो खोताल्दै रहेछ कहाँ। ल अब टक्क लाएर यो भोलि रहेछ, के गर्ने काम यही हो। कुमार दाईहरूको ठेक्का परेर हाल्यो है, फेरि जस्तो पायो त्यस्तै हाले होइन, ठेक्का परेर हाल्यो, गाह्रो छ। टिप्पर चलाउनु पर्छ जस्तो लाग्यो यार, मजाले बसेर एकछिन। आमा के हो टेक्नोलोजी है क्या एक्सेलेटरमा। तपाईँले चलाउने हो? ए होइन, ए त्यो ऊ नै हो। ए ल ल ल ल, कामसाम गरौँ, हेरौँ, बसौँ त्यहाँ। यही नै हो काम। ठुलो ठुलो साहुहरू होइन, यसरी पलेटी कसेर है, कलमको घरमा जिन्दगी चलाइदिएको दाइले यार।
जे भनिदिनु भयो नि हामीले
कम पैसा कमा आमा,
आठ त ब्याङ्क त मेरै होला।
परु ब्याङ्क खुस हुने भयो अब।
करोड छ क्यारे। दुखी गरिब भएर सुत्दैन यस्तो छाडामा छाड्नु
त निन्द्रा चाहिँ लाग्छ जियो साममा चाहिँ,
हामीलाई कसैको टेन्सन छैन, यत्रो नलागिन्छ कि।
जहाँ सुत्दै निन्द्रा लाग्छ। ल अब कति पारी माछा के लाग्यो
जाने भात कति 20 खा गाँस खायो हामीले, त्यत्रो डलर दुईजना।
किन? ल म निस्किन्छु अब, के अरे गएर नुहाइधुवाइ गर्नु पऱ्यो, अनि गेम पनि खेल्न फुटबल खेल्न जान्छ, अनि भ्लग पनि अपलोड गर्नु पऱ्यो। लाग्छु बिस्तारै। घर आएँ, घर आएर नुहाइधुवाइ गर्छु भनेर भनेको झ्याउ लागेको हो, आएर एकछिन पल्टेको भुसुक्क निदाएँ भन्न त मिल्दैन, निदा जस्तै भएछु। अनि बाहिर त कस्तो डेन्जर लाग्यो, त्यो डरै लाग्यो भयो कि तुवालो लाएर अब डेन्जरै पानी पर्छ, हुरी बतास पानी डेन्जरै आउँछ अब मलाई जस्तो लाग्छ। हेर्नु न बाहिर त केही देखाएन केही, तुवालो लाएर यार ठ्याक डरै लाग्ने। ल अब 4:30 कति कति हुन लाग्यो रहेछ। अब बल खेल्न जानु पनि टाइम भयो मेरो त। हेर्नु साथीभाइहरू, तपाईँहरू के गर्नुहुन्छ, जानुहुन्छ मसँग बल खेल्न? नजानु, थाक्नुहुन्छ तपाईँहरू त, दौडिन सक्दैन, गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू यतै व्यवस्था भएर बस्नु, म चाहिँ गएर बल सल खेलेर आउँछु नि त। के कसो हुन्छ हुन भन्नु त, हुन्छ नि, हुन्छ हुन्छ कि मलाई थाहा। अनि ल दाजुभाइहरू, अब घरमा कोही पनि हुनुहुँदो रहेनछ, मम्मी पक्कै खेतमा जानुभएको, बाबा काममा जानुभएको छ। अनि म आएको चापी खोज्दै आधा घन्टा लाग्यो यार, उतापट्टि लो राख्नु भएको छ, दिमाग खराब यार। अनि अब पल्टिरहेको छु, अब उठेर कपडा सपडा लगाएर अब फुटबल खेल्न चाहिँ निस्किन्छु म। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडिदिई जानु होला। Thank you so much for watching this video. So bye bye guys, see you, Jay Nepal.